सँग शिक्षा, शिक्षामा सीप भन्ने कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम हो। यो महानगरले ढिलै भए पनि स्टार्ट गर्नुभएको छ। यसलाई म व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट पनि म यसलाई स्यालुटको रूपमा लिन चाहन्छु, किनभने जनकल्याण माविले 2076 सालबाट नै यो सिपसँग शिक्षाको बारेमा पटक पटक एसएमसी, पिटिएहरूसँग, अभिभावकसँग हामी छलफलमा जुट्ने गरेका थियौँ, जसले गर्दा 79 सालबाट जनकल्याण माविले 30वटा मेसिन, सिलाइ मेसिन किनेर पनि हामीले शिक्षामा सीप जोड्दै अगाडि बढेका थियौँ। र त्यस्तै सङ्गीतको क्षेत्रमा पनि विद्यार्थीलाई लगाउने, उनीहरूलाई सिप दिने, भोलि ठुलो म्युजिसियन एउटा बन्ने आधार बनोस् भनेर सङ्गीतको क्लासहरू पनि हामीले सञ्चालन गर्छौँ। त्यसै गरी चित्रकारिता र 75-76 सालदेखि हामीले नृत्यको कक्षा पनि जोडेका थियौँ आफूले। र अहिले महानगरले जुन एउटा कार्यक्रम अगाडि बढाएको छ 90 घन्टाको, यो 90 घन्टाको कार्यक्रममा हाम्रो विद्यालयमा चाहिँ यो हाम्रो वार्षिक उत्सवको कारणले पनि वैशाखको 15 गतेबाट अगाडि बढाउने कार्यक्रम अलिक ढिला हाम्रो चाहिँ सम्झौता भयो, 20-22तिर सम्झौता भयो। एउटा मात्रै शुक्रबार र शनिबार कुलिनरी आर्ट र हाम्रो ब्युटिसियन एन्ड हेयर स्टाइलको कक्षाहरू अगाडि बढ्दै गरेको छ। त्यसैले अब यसमा कसरी अगाडि बढ्छ त्यो हेर्न त बाँकी नै छ, तर हामी उत्साहित चाहिँ छौँ र यस्तो हुनु पनि पर्छ विद्यालयमा, किनभने त्यो हामीलाई त्यसको चाहिँ प्रभाव राम्रो जान्छ भन्ने चाहिँ यो निश्चितै छ। किनभने अहिलेको सैद्धान्तिक शिक्षामा धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले दुःख पाएका कुरा, उनीहरूसँग सिप नहुँदै गर्दाको अवस्थामा देशले भोगेका समस्याहरू धेरै छन्। तर अब यिनीहरूले सिक्दै अगाडि बढ्दाखेरि भोलिको अवस्थामा पक्कै पनि हाम्रा विद्यार्थीहरू केही सिपसँग केही गरिखाने बाटोमा आफ्नै देशभित्र रहन्छ भन्ने कुरा चाहिँ यो 100% नै यो लागू भएर जान्छ भन्ने हाम्रो धारणा हो। र अहिले नै हामीले यसलाई धेरै यसका बारेमा नेगेटिभ कुराहरू बोलिहाल्न जरुरी त छैन, तर विष्णु सरसँग मैले हिजो कुरा राखेको थिएँ। हाम्रो अनुभवले चाहिँ के भन्छ भने अहिले चित्रकारिताको क्लास हामीले दिएका छौँ, अनि हामीले सिलाइ बुनाइ दिएका छौँ, अनि हामीले सङ्गीतको पनि टिचरहरू हायर गरेका छौँ। यसलाई रुटिन मिलाएर हप्ताको 3 दिन, हप्ताको 5 दिन, हप्ताको 2 दिन गरेर दिँदै गर्दा हामीले बजेट निर्माण गर्दा चाहिँ हाम्रो 1,20,000 जतिको बजेटले हामीले त्यो कामलाई अगाडि बढाउन सकेका छौँ। तर अहिले महानगरले कम्तीमा पनि 2,30-35 हजारको एउटा कार्यक्रमको लागि बजेट आउँदै गर्दा मैले चाहिँ के फिल हामीले स्कुलमा पनि एसएमसीहरूसँग गऱ्यौँ भन्दा त्यो हेड टिचरलाई नै जिम्मा दिएर भोलिको दिनमा लगिदिनु भयो भने अझ विद्यालयले बेनिफिट पाउँथ्यो कि यो अहिले 30वटा सिकेको ठाउँमा 60 जनाले एउटै कार्यक्रममा भाग लिन पाउँथ्यो कि, त्यो भयो भने अझ बढी लाभान्वित विद्यार्थीहरू हुने थिए कि भन्ने एउटा भनाइ मात्रै हो। अब अहिले नै यसलाई यो चाहिँ पैसाको बजेट धेरै भयो अनि कार्यक्रम चाहिँ नि को चाहिँ नि ठिक छैन भन्न सक्ने अवस्था अहिले छैन, किनभने अहिले इनिसियल पिरियडमा छौँ। कुन ढङ्गले यो कार्यक्रम अगाडि बढ्छ, कति विद्यार्थीले अर्न गर्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ यो कार्यक्रम सकिए पछाडि मात्रै यसको फिडब्याकको बारेमा हामीले बोल्न उचित होला। अहिले नै चाहिँ त्यो बोलिहाल्न सकिँदैन, तर भोलिको दिनमा हाम्रो महानगरले एउटा नीति बनाउँदै गर्दाखेरि हेडमास्टरहरूलाई विश्वास गरेर हामीलाई नै यो जिम्मेवारी बनाएर लग्दाखेरि अझ राम्रो हुन्छ भन्ने मात्रै मेरो भनाइ हजुरसँग मैले राखेँ। र एउटा खड्केको पाटो चाहिँ मलाई के लाग्छ भने यो 90 घन्टा अलिकति टुलेट हामीले स्टार्ट गऱ्यौँ महानगरले, अनि त्यो एउटा त छँदैछ, त्यो कुराको जस्टिफाई पनि हामीले पाइसकेका छौँ। साथै अहिले शुक्रबार र शनिबार हामीले यो कार्यक्रम चलाउँदै गर्दा एउटा फोकल पर्सनको व्यवस्था हामीले गरेका छौँ। अब हेड टिचरले मात्रै सबै कुरा भ्याउने कुरा भएन, अब फोकल पर्सनलाई पनि अलिकति केही उहाँको पारिश्रमिकको मा सम्बोधन भइदिएको भए उहाँलाई पनि खटेर हेर्नुहोस् है, तपाईँले पनि मोनिटरिङ चाहिँ त्यहाँ पूर्ण समय दिनुहोस्। अब कुलिनरी आर्टले 4 घन्टा, ब्युटिसियनले 6 घन्टा चाहिँ यो कार्यक्रम चाहिँ सटरडे पनि राखेको छ। अब भोलिको दिनमा 6-6 घन्टाको कार्यक्रम छ, अनि उहाँहरूलाई मात्रै जिम्मा दिनुभन्दा एउटा विद्यालयको प्रतिनिधित्व हुन आवश्यक छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा मेरो अनुरोध, हाम्रो फोकल पर्सनहरूलाई पनि यसो खाजा खाने आते जाते बस भाडाको व्यवस्था भयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने मात्रै भनाइ हो। अहिले यसलाई यो सिपसँग शिक्षाको कार्यक्रम एकदमै स्वागतयोग्य कार्यक्रम छ। मैले अघि नै भने, thank you.